ओम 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 ओम। अष्टाङ्ग योग। ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 32 नम्बर सूत्रकै यसैको वरिपरि सेरोफेरोमा छौँ हामीहरू। ईश्वर प्रणिधान यो नियम 10वटा नियम मध्येमा यो अन्तिम 10औं नम्बरको नियम ईश्वर प्रणिधान। ईश्वर बन्नको लागि, ईश्वर हुनको लागि, ईश्वरको अस्तित्व जान्न र बुझ्नको लागि, ईश्वरको चाहिँ पहिचान गर्नको लागि, ईश्वरको दर्शन गर्नलाई या ईश्वर प्राप्ति गर्नको लागि हामीले यस्तो एउटा कडाभन्दा कडा नियमको पालना गर्नुपर्ने हुन्छ, जुन त्यो नियम नै मूल चाहिँ यो ईश्वरको, भगवानको, परमात्माको, देवी देवताको अनि त्यो ब्रह्म शक्ति अर्थात् ब्रह्माण्डीय शक्तिको चाहिँ हामीले प्रत्यक्ष प्रत्यक्ष दर्शन गर्न सक्छौँ, हामीले सम्पर्क गर्न सक्छौँ, हामीले प्रत्यक्ष हामीले आफूले सोचे जस्तो चाहे जस्तो जो यहाँ ईश्वर भन्नुको अर्थ हो, ईश्वरको यदि साँचो अर्थमा परिचय हामीले पाउन खोज्ने हो र खोजेको छ भने ईश्वर त्यो सौन्दर्य अति सुन्दर, अति सुन्दर, अति सुन्दर सौन्दर्य, त्यो ईश्वर असाध्यै मिठो, असाध्यै मिठो, यति मिठो, यति मिठो, यति मिठो, त्योभन्दा मिठो त संसारमा अर्को कुनै मिठो नै छैन। यस्तो रमाइलो, यस्तो रमाइलो, यति खुसी, यस्तो खुसी, यस्तो खुसी, जसलाई पाएपछि त्यो खुसीको सीमा नै रहँदैन, सीमा नै रहँदैन। सुन्नुमा यति सुमधुर, यस्तो सुमधुर, यति सुमधुर कि जहिले पनि सुनिरहौँ, सुनिरहौँ, सुनिरहौँ। त्यो शब्द यति मिठो, यति मिठो, जहिले पनि त्यो गीत र त्यो भजन गाइरहौँ, गाइरहौँ, गाइरहौँ जस्तो लागिरहने। ती सबैको एक मुष्ट, सबैको एक मुष्ट जुन पुञ्ज हो, जसलाई चाहिँ हामीले कुनै नाम दिन मिल्दैन, जसलाई हामीले कुनै चाहिँ आकार आकृति दिन मिल्दैन, जसलाई हामीले यो बाहिरको चाहिँ आँखा, बाहिरको यो कान, बाहिरको यो नाक, बाहिरको यो मुख, बाहिरको यो छालाले महसुस गर्न सक्दैन। त्यो ईश्वर अब हामीले कहीँ सजिलोसँग, असाध्यै सजिलोसँग पाउने उपाय, असाध्यै सजिलोसँग चाहिँ नि भेट्ने उपाय, त्यो उपाय भनेको हाम्रो शरीरको मेरुदण्ड, मेरुदण्डभित्र पनि चाहिँ इडा पिङ्गला र बिचको सुषुम्ना। त्यो सुषुम्ना नै त्यो यस्तो चाहिँ त्यो ऊर्जाको पुञ्ज हो। त्यो सुषुम्ना नै भनिन्छ 33 कोटी देवी देवताहरू हाम्रो मेरुदण्डमा उनीहरूले वास गरेका हुन्छन् भनेर भनिन्छ। एउटा सामान्य मेरुदण्ड हेर्दाखेरिमा चाहिँ सानो देखिन्छ, टुक्रा टुक्रा चाहिँ जोडिएको देखिन्छ, 32वटा टुक्रा जोडिएर अनि एउटा मेरुदण्ड बनेको हुन्छ। त्यो मेरुदण्डलाई चाहिँ हामीले फुटाएर हेऱ्यौँ भनेदेखि चाहिँ छैन, केही पनि देखिँदैन त्यहाँ। केही मांसपेशीहरू चाहिँ मासी भनेर भनिन्छ, बोन म्यारो भनेर चाहिँ आधुनिक विज्ञानले भन्छ। त्यो भित्र पनि खोतलेर हेऱ्यौँ भनेदेखि बस त्यहाँ चाहिँ नि इडा पिङ्गला र त्यसको बिचमा सुषुम्नालाई चाहिँ पाउन सक्छौँ हामीले चाहिँ। सुषुम्ना, त्यो सुषुम्नाको नाम नै ईश्वर हो।
जसरी चाहिँ नि पिण्ड नै ब्रह्माण्ड हो, ब्रह्माण्ड नै पिण्ड हो भनेर भनिन्छ। ब्रह्माण्डमा चाहिँ नि ठुलो आकार र ठुलो आकृति स्वरूपमा चाहिँ नि त्यो अवस्थाको स्थिति देख्न सक्छौँ, जान्न सक्छौँ भने पिण्ड भन्ने बित्तिकै सबै त्यही हो। ब्रह्माण्डमा जो जो जे जे जस्तो त्यो प्रविधि, प्रक्रिया, तरिका जो जे छ त्यस्तै गरी चाहिँ नि हाम्रो जसलाई हामीले शरीर भन्छौँ, जसलाई हामीले मन भन्छौँ, मस्तिष्क भन्छौँ, यो हाम्रो शरीर, यो मनभित्र चाहिँ नि जो जे छ त्यसलाई पिण्ड भनेर भनिन्छ। त्यो पिण्डमा उनै त्यो परब्रह्म परमात्मा, उनै सर्वज्ञ सर्वशक्ति सम्पन्न, उनै दृश्यमा देखिँदैन, कतै चलेको देखिँदैन, कतै लो फलाना त चाहिँ हामी भन्छौँ नि त, प्रत्यक्ष दर्शन पाइयो भन्छ। कहिले कहिले अचानक हामीहरू कुनै चाहिँ मित्रजन या कुनै चाहिँ आफूले मान्यजनहरू चाहिँ अचानक चाहिँ भेट भयो भने हामी आश्चर्य मान्छौँ, भगवानै भेटे जस्तो लाग्छ। त्यो चाहिँ ईश्वर, जुन ईश्वर चाहिँ नि त्यो बाहिरी स्वरूपमा, बाहिरी कुनै पनि आकार आकृतिमा यदि हामीले खोज्यौँ भनेदेखि त्यो त असम्भव होइन, सम्भवै छैन। त्यो चाहिँ नि जुन जसलाई ब्रह्म शक्ति, जसलाई भगवान, जसलाई परमात्मा, जसलाई चाहिँ ईश्वर भनेर चाहिँ सम्बोधन गरिएको छ, ऊ नै हामीहरूको यो सम्पूर्ण जीवन, सम्पूर्ण यो जगत, सम्पूर्ण यो शरीरको सम्पूर्ण अणु अणु कण कणहरू अनि यो मन र मस्तिष्कको चाहिँ अणु अणु कण कणहरू त्यही सुषुम्ना रूपी परब्रह्म परमात्माको ऊर्जाद्वारा सञ्चालित भइरहेको छ, भइरहन्छ। तर त्यस्तो लाग्दैन, किनकि चाहिँ नि त्यो सुषुम्ना त चल्दै चल्दैन, सुषुम्ना चल्दै चल्दैन। तर त्यो सुषुम्ना चाहिँ नि ऊ जहाँ जान्छ त्यहाँ एकदम हराभरा हुन्छ। त्यो सुषुम्ना चाहिँ नि जहाँ चाहिँ नि पुगेको हुन्छ देखिँदैन ऊ। जस्तो त्यो सुषुम्ना चाहिँ नि हाम्रो शरीरको चाहिँ बायाँ अङ्गमा आयो, यसलाई चन्द्र अङ्ग भनिन्छ, चन्द्र नाडी भनिन्छ। त्यो चन्द्र अङ्ग, चन्द्र नाडी त्यो हराभरा अति सुन्दर जीवन्त बन्छ त्यो चाहिँ। अनि त्यही सुषुम्ना दायाँ अङ्गतिर आयो, जसलाई सूर्य अङ्ग भनेर भनिन्छ। अब सूर्य अङ्ग असाध्यै राम्रो, असाध्यै सुन्दर र क्रियाशील भएको देखिन्छ। भनिन्छ बुद्ध, कृष्ण, राम जब उहाँहरू हिँड्नुहुन्थ्यो, यात्रा गर्नुहुन्थ्यो, त्यो राम जता जता जुन बाटो हिँड्नुहुन्थ्यो त्यतिपट्टि चाहिँ नि त्यो सम्पूर्ण वृक्षहरू चाहिँ नि भगवान रामको चरण स्पर्श गर्न आउँथे अरे। उनीहरू चाहिँ सिजन नभएको समयमा पनि त्यो फुलहरू फुल्थ्यो अरे, मङ्ग बास्ना आउँथ्यो अरे। जहाँ जहाँ श्रीराम जुन बाटो यात्रा गर्नुहुन्थ्यो त्यो सिजन नभइकन पनि त्यो फलहरू लटरम्म फल्थ्यो अरे। चाहिँ ती जनावरहरू चाहिँ नतमस्तक भएर चाहिँ अगाडि झुक्न, नम्र निवेदन भएर नतमस्तक भएर झुक्न आउँथे अरे। यहाँसम्म कि यतिसम्म कि चाहिँ श्री कृष्णलाई जब चाहिँ त्यहाँबाट चाहिँ नि जन्मस्थानबाट अर्को ठाउँमा त्यहाँ सार्नुपर्ने भयो। अनि वासुदेवले चाहिँ नि शिरमा राखेर जब नदी पार गर्नुभयो, त्यो नदीको त्यो पानी, त्यो गङ्गा, त्यो जल छाल बनेर चाहिँ नि श्री कृष्णको चरण स्पर्श गर्नुभयो अरे। अब बुद्ध त अस्ति भर्खरकै हुन्, अहिले भर्खर 2500 वर्ष भयो बुद्धको चाहिँ जीवनकाल चाहिँ नि। बुद्धको चाहिँ नि अगाडि चाहिँ नि त्यो खुङ्खार 999वटा मान्छे मारेको चाहिँ त्यो अङ्गुलीमाल जब बुद्धको अगाडि चाहिँ नि बुद्धलाई मार्न भनेर आयो, त्यो अङ्गुलीमाल नै मर्यो, ऊ आफै मर्यो। अङ्गुलीमालमा जुन चाहिँ नि त्यो एउटा भयङ्कर खतरनाक चाहिँ डर लाग्दो त्यो दानव, त्यो राक्षसी जनपन चाहिँ नि थियो। बुद्धले केही गर्नुभएको होइन, केही गर्दै गर्नुभएको होइन। बुद्धलाई मार्छु भनेर चाहिँ त्यो अङ्गुलीमाल चाहिँ झम्टेर चाहिँ बुद्धको अगाडि आयो, तरवार पनि उठायो, मार्नलाई तयारी पनि गर्यो, किनकि हजारवटा चाहिँ मान्छे मारेर हजारवटा औँलाको माला लगाएपछि उसको प्रतिज्ञा पुरा हुन्थ्यो। अब एउटा मात्रै चाहिँ मान्छे मारेर एउटा औँलो लगाएपछि उसको प्रतिज्ञा पुरा हुनेवाला थियो। त्यसकारण ऊ बडा खुसीको साथ आज मेरो प्रतिज्ञा पुरा हुने भयो भनेर दौडेर चाहिँ आएर ब्रुक्क उफ्रेर बुद्धको अगाडि आएर तरवार निकालेर अब चट्ट पारेर चाहिँ नि गर्दन काटेर चाहिँ नि औँलो निकालेर माला लगाउँछु भनेर चाहिँ नि अगाडि आएको थियो। बुद्धको त्यो मुसु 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 मुस्कुराहट, बुद्धको त्यो प्रेम, त्यो प्रेमिल त्यो चाहिँ आँखा, बुद्धको त्यो ओज र तेज र त्यो आभा, बुद्धको त्यो खुसी र सुखी र त्यो आनन्दले युक्त भएको चाहिँ त्यो आवरण र त्यो जस्तो हामीले आभा मण्डल भन्छौँ यसलाई चाहिँ। जस्तो भगवान्हरूको चाहिँ चित्रको पछाडि हामीले एउटा प्रकाश देख्न सक्छौँ हामी चाहिँ। मार्छु भनेर आएको त्यो अङ्गुलीमाल ऊ आफै मर्यो। ऊ चाहिँ अङ्गुलीमालमा भएको त्यो राक्षसी प्रवृत्तिहरू, दानवी प्रवृत्तिहरू, त्यो सबका सब यस्तोसँग चाहिँ नि त्यो जसरी चाहिँ नि अन्धकारको अगाडि एउटा सानो प्रकाशको उपस्थिति हुने बित्तिकै अन्धकार जसरी गायब भयो, गायब हुन्छ, ठिक त्यसरी नै बुद्धको अगाडि आउने बित्तिकै त्यो अङ्गुलीमालको सारा ती पाप कर्महरू, दुष्ट कर्महरू, त्यो प्रतिशोधको चाहिँ त्यो भावनाहरू, त्यो हिंसाको चाहिँ त्यो चाहिँ दन्ती दन्केको त्यो आगो यस्तोसँग हरायो, यस्तोसँग बिलायो, यस्तोसँग नाश र नष्ट भयो कि उज्यालोको अगाडि अँध्यारो भागे जस्तै चाहिँ भयो। इतिहास साक्षी छ त्यो अङ्गुलीमाल चाहिँ बुद्धको चेलो भिक्षु बनेर चाहिँ उसले जीवनभर आफ्नो जीवन बितायो उसले भन्ने त्यो हामीले इतिहास पढ्नुपर्छ यो चाहिँ। त त्यो सुषुम्ना रूपी चाहिँ परमात्मा, त्यो सुषुम्ना रूपी भगवान, त्यो सुषुम्ना रूपी चाहिँ त्यो चाहिँ परमात्मा ऊर्जा शक्ति जहाँ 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 पुग्दछ त्यो जीवन्त हुन्छ, त्यो जीवित हुन्छ। मरेको पनि मरिसक्यो मरिसक्यो भनेर भनेको पनि त्यो फेरि जागेर एकदम युवा जोस र जाँगरमा चाहिँ ऊ दौडिन कुद्न थाल्छ। त्यो चाहिँ नि शिव स्वरोदयमा जसले स्वर विज्ञान भनेर भनिन्छ, जब त्यो हाम्रो शरीरमा दुईटा चाहिँ नि एउटा इडा नाडी अर्को पिङ्गला नाडी भनेर भनिन्छ।
इडा नाडीलाई चाहिँ चन्द्र, त्यसलाई शीतल मानिन्छ, चिसो मानिन्छ। सूर्य नाडी जसलाई तातो उष्णता मानिन्छ। हाम्रो शरीर चाहिँ चल्नको लागि यही दुईटा चिसो र तातोको चाहिँ सन्तुलनद्वारा चाहिँ यो शरीर बन्छ, बनेको छ, चल्छ, चलेको छ र चलिरहन्छ। यो चाहिँ यो अगाडि पनि हामीले चर्चा गरिसक्यौँ। शिव स्वरोदयमा बताएको त्यो विज्ञान अनुसार चाहिँ एक एक घन्टा चाहिँ चिसो रूपी चन्द्रले एक घन्टा चाहिँ राज्य गर्छ, यो शरीरमा भोग गर्छ। एक घन्टा चाहिँ त्यो सूर्य नाडी चाहिँ उसले विश्राम गर्छ। जब सूर्य नाडीले चाहिँ जब भोग गर्छ, यो सम्पूर्ण शरीरलाई राज्य गर्छ, उसले शासन चलाउँछ, त चन्द्र नाडी ऊ विश्राम गर्छ भनेर यसरी चाहिँ शिवले पार्वतीलाई बताउनु भएको चाहिँ त्यो स्वर विज्ञानमा यस्तो हामीले चाहिँ दर्शन चाहिँ पढ्न सक्छौँ। त्यो पुस्तक पाउँछौँ हामीले, अहिले पनि पाउँछौँ हामी चाहिँ। यो आफैले अनुभव गर्ने कुरा हो यो चाहिँ, यो कुनै कल्पना होइन। यो चाहिँ सूर्य नाडी चलेको बेलामा हामीले टन्न दाल भात तरकारी खायौँ भनेदेखि एकदम राम्रोसँग पच्छ त्यो चाहिँ, किनकि सूर्य भनेको त अग्नि हो, सूर्य भनेको आगो हो। जस्तै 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 जो जे छ त्यो आगोले जलाएर भस्म गरिदिन्छ। त्यसकारण त्यो सुषुम्ना जब सूर्य नाडी बनेर चाहिँ ऊ रूपान्तरित भएको हुन्छ, त्यो बेलामा चाहिँ नि एकदम एकदम यो त पच्दै पच्दैन, पचाउन सक्दैन भन्ने त्यस्तो चाहिँ नि हामीले खानेकुराहरू खायौँ भने नि जो सूर्य नाडी चलेको बेलामा पुराको पुरा सजिलोसँग पचाइदिन्छ त्यसलाई चाहिँ। जब हामीले अब यो विज्ञानलाई त बुझेकै, अधिकांश मान्छेले त बुझेकै छैन, बुझ्दै बुझ्दैन। अरू त अरू योग गर्ने, अधिकांश योग गर्ने मानिसहरूले पनि यो कुरालाई चाहिँ बुझेको हुँदैन कि चन्द्र नाडी चलेको बेलामा चाहिँ चन्द्र नाडीको जब सूर्य नाडी सुषुम्ना नाडी जब चन्द्र नाडीमा आएर चाहिँ नि जब त्यो चन्द्र नाडी नै चाहिँ सुषुम्नाको स्वरूप बनेर प्रकट हुन्छन् त्यहाँ, त्यो त्यतिखेर चाहिँ नि चिसो पानीहरू, पेय पदार्थहरू, कर्म पनि त्यस्तै गर्नु भनिएको छ। शान्तिपूर्वक कर्महरू गर्नु चन्द्र नाडी चलेको बेलामा। दीर्घकालीन चाहिँ नि जस्तो विवाह गर्नु, कुनै चाहिँ नि हामीले एउटा महत्त्वपूर्ण चाहिँ योजना सुरु गर्नु छ भने चन्द्र नाडीबाट सुरु गर्नु भन्ने छ। र कहीँ हामीहरू विशेष महत्त्वपूर्ण ठाउँमा जानु छ भने चन्द्र नाडी चलेको बेलामा चाहिँ नि यात्रा गर्नु भन्ने छ। सूर्य नाडी चलेको बेलामा चाहिँ आक्रामक, कहीँ झगडा गर्नु छ, कहीँ वाद विवाद गर्नु छ, कसैलाई जित्नु छ, कसैलाई पराजय गर्नु छ, आफू एकदम चाहिँ आक्रामक बन्नु छ भने सूर्य नाडी चलेको बेलामा त्यस्तो कर्म गर्यो भने त्यो एकदम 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 चाहिँ त्यो सफल हुन्छ। यो आफूले नै परीक्षण गरेर हेर्दा हुन्छ। यो चाहिँ यो कुनै कपोल कल्पित हो कि कल्पना मात्रै हो कि यथार्थ हो यो चाहिँ। जस्तो हामी चाहिँ नि कहीँ मेरो पैसा लिनुपर्ने छ या मैले भनेको कसैलाई चाहिँ नि मैले भनेको मान्दै मान्दैन, मबाट एकदम चाहिँ नकारात्मक बनिरहेको छ कुनै व्यक्ति भने अब यहाँ सूर्य विज्ञानमा, स्वर विज्ञानमा भनिन्छ सुषुम्ना जुन चाहिँ जस्तो सुषुम्ना चन्द्र नाडीमा चाहिँ छ या सूर्य नाडीमा छ भने अर्थात् जुन स्वर चलेको छ, स्वर चल्नु भनेको चन्द्र स्वर चल्नु भनेको सुषुम्ना चन्द्र नाडीमा चाहिँ पदार्पण हुनु हो। सूर्य स्वर चल्नु भनेको चाहिँ त्यो सुषुम्ना चाहिँ सूर्य नाडीमा आउनु हो भन्ने यस्तो अर्थ गर्छ यहाँ चाहिँ। जस्तो मानिलिउँ चाहिँ मेरो सूर्य नाडी चाहिँ क्रियाशील छ, सुषुम्ना अहिले सूर्य नाडीमा चाहिँ आएर चाहिँ यहाँ निवास गर्नुभएको छ, सूर्य नाडीलाई क्रियाशील गराउनु भएको छ भने त्यो बेलामा चाहिँ मैले कसैलाई मनाउनु छ या मेरो डुबेको पैसा उठाउनु छ या मैले चाहिँ जो जे भन्छु उसलाई चाहिँ मान्ने गराउनु छ भने म उसको चाहिँ देब्रेपट्टि बस्दिनुपर्छ, दाहिनेपट्टि चाहिँ त्यो मान्छेलाई राखेर ल तिमीले आज यो काम गर्नुपर्छ, तिमीले यो आज काम गर्नै पर्छ भनेर भन्यो भने उसले खुरुखुरु गर्छ। उसले चाहिँ जस्तै कट्टर चाहिँ मलाई मान्दै नमान्ने छ, जिद्दीभन्दा जिद्दीवाला छ भने नि जुन चाहिँ स्वर चलेको छ त्यतापट्टि चाहिँ सूर्य स्वर चलेको छ भने त्यो मान्छेलाई सूर्य स्वरतिर, जस्तो हामी कुनै चाहिँ एउटा अफिसमा चाहिँ काम गर्ने कर्मचारी छौँ भने त्यो कर्मचारीले चाहिँ आफ्नो हाकिमलाई चाहिँ खुसी बनाउनु पर्ने हुन्छ भने आफूले भनेको जस्तै चाहिँ त्यो हाकिमलाई चाहिँ गराउनु पर्ने छ भने अब हाकिमलाई चाहिँ जुन स्वर, जस्तो मेरो सूर्य स्वर चलेको छ भने उसलाई दाहिनेपट्टि राखेर चाहिँ अब यहाँ कुनै पनि कुरा गर्यो भने अब ऊ मान्छ, एकदम एकदम पानी पग्ले जस्तै पग्लिन्छ र असम्भव पनि सम्भव त्यस्तो चाहिँ हुन्छ। यदि मेरो चन्द्र नाडी चाहिँ चलेको छ, चन्द्र नाडीमा सुषुम्ना आएर बस्नुभएको छ भने मैले चाहिँ त्यो हाकिमलाई चाहिँ मैले देब्रेपट्टि चाहिँ राखेर त्यो हाकिमको दाहिनेपट्टि चाहिँ बसेर अब मैले चाहिँ हाकिमलाई चाहिँ कुनै पनि नम्र निवेदन गरेँ भनेदेखि त्यो हाकिम असाध्यै खुसी भएर मैले जे जो भने उसले मान्छ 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 मान्छ। ऊ चाहिँ यस्तो यस्तो किसिमको चाहिँ स्वर विज्ञान भनेर भनिन्छ। यो स्वर विज्ञान चाहिँ हाम्रो जीवनको एउटा अलौकिक र चाहिँ सर्वोत्कृष्ट उच्च कोटिको चाहिँ त्यो संविधान हो, त्यो विधान हो। त्यो चाहिँ विज्ञानभन्दा पनि धेरै माथिको मानिसहरू जीवन विज्ञान भन्छन्। जीवन विज्ञान त धेरै तल्लो स्तरको जीवन विधान चाहिँ नि, किनकि त्यो नियम हामीले पालना गर्न सक्नुपर्छ। सुषुम्ना कतापट्टि आउनुभएको छ, सुषुम्ना चाहिँ नि दाहिनेपट्टि हुनुहुन्छ भने मैले त्यही अनुरूपको चाहिँ मैले चाहिँ विधान या नियम बनाएर चाहिँ मैले कर्म गर्नुपर्ने हुन्छ। यदि सुषुम्ना चाहिँ मेरो बायाँपट्टि हुनुहुन्छ भने मैले त्यही अनुसारको विधान र नियम बनाएर चाहिँ मैले कुनै पनि कर्म, कुनै पनि यो र त्यो भन्ने हुँदैन। सुषुम्ना चाहिँ यदि चाहिँ चन्द्रमा हुनुहुन्छ, चन्द्रमा आएर बस्नुभएको छ भने मैले शीतल कर्म गर्ने। यदि सुषुम्ना चन्द्रमामा बस्नुभएको छ, अब मैले दीर्घकालीन जस्तो मैले कुनै अफिसको उद्घाटन गरेँ, जस्तो मैले त्यो बेलामा विवाह गरेँ या कसैलाई विवाह गराएँ या यस्तै यस्तै चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि लामो अवधिसम्म चाहिँ दीर्घकालीन चल्ने खालको त्यस्तो कुनै कर्म गर्नु छ भने त्यो मैले चन्द्र नाडी चलेको बेलामा गर्नुपर्ने हुन्छ, सुरु त्यतिखेर गर्नुपर्ने हुन्छ। यदि त्यो बेलामा सूर्य नाडी चलेको बेलामा मैले त्यस्तो काम गर्ने भनेदेखि अब त्यो त निश्चित रूपले बिग्रिन्छ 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 बिग्रिन्छ। त्यो चाहिँ त्यो यो एउटा चाहिँ प्रत्यक्ष आफूले प्रयोग गरेर अनुभव गर्ने कुरा हो। सुषुम्ना नाडीको जुन चाहिँ अस्तित्वको लागि चाहिँ हामीले बुझ्ने एउटा सजिलो माध्यम हो यो चाहिँ, एकदम सजिलो माध्यम। सूर्यभेदी प्राणायाम र चन्द्रभेदी प्राणायाम भनेर भनिन्छ। सूर्यभेदी प्राणायाम जस्तो अब चिसो लाग्दैछ, अब चाहिँ अब गर्मीको याम समाप्त हुँदैछ, अब चिसो चाहिँ अब आगमन भइसकेको छ यहाँ चाहिँ। त्यो यस्तो बेलामा चाहिँ हामीले झुक्किन पुग्छौँ हामी चाहिँ। त्यो यस्तो बेलामा चाहिँ हामीले सूर्यभेदी प्राणायाम, जो सूर्यभेदी प्राणायाम गर्नुको लागि चाहिँ जुन दाहिने नाकको जुन श्वास हो त्यसलाई सूर्य भनेर भनिन्छ, सूर्य श्वास भनेर भनिन्छ। त्यो सूर्य श्वासलाई चाहिँ हामीले अर्थात् दाहिने नाकबाट श्वासलाई भित्र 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 तानेर भित्र भित्र भरेर कति सकिन्छ उसलाई त्यहाँ भित्र रोकेर अर्थात् धारण गरेर राख्नुपर्ने हुन्छ। कति समयसम्म हामी रोक्न सक्छौँ, धारण गर्न सक्छौँ, अनि त्यसपछि उसलाई चाहिँ बायाँ नाकबाट चाहिँ बाहिर निकालिदिनुपर्छ। यसरी चाहिँ हामीले जबसम्म चाहिँ त्यो शरीरमा चिसो रहिरहन्छ, जबसम्म शरीर तात्दैन तबसम्म चाहिँ यो प्रक्रिया हामीले गरिरह्यौँ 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 भने तुरुन्तै चाहिँ महसुस हुन्छ। एउटा विदेशी, एउटा अमेरिकामा मेरो चाहिँ भतिजो नाता पर्ने IT engineer केटो, बाबु तिमीले पनि योग गर्नु पर्यो भनेर चाहिँ मैले सुझाव दिएँ। अनि उसले भन्यो, गुरु मैले त चाहिँ एउटा विदेशीले लेखेको चाहिँ त्यो एकदम महँगो डलरमा बिक्री हुन्छ त्यो किताब चाहिँ। त्यो विदेशी चाहिँ हिमालमा गएर चाहिँ उसले खल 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 पसिना निकालेर देखाएको त्यस्तो एउटा पुस्तक चाहिँ उसले चाहिँ जुन बेच्न राखेको छ, त्यो पुस्तक मैले पनि किनेँ। असाध्यै महँगो डलर रहेछ, त्यो महँगो डलरमा किन्नुपर्ने भनेर चाहिँ उसले चाहिँ मैले सिकाएको चाहिँ अर्थात् मलाई चाहिँ योग सिकाउने चाहिँ त्यति चाहिँ उसले चाहिँ विश्वास चाहिँ उसले गर्न सकेन। जुन विश्वास चाहिँ त्यो एउटा विदेशीले चाहिँ हिमालमा गएर चाहिँ खलखल्ती पसिना आउने चाहिँ त्यस्तो चाहिँ एउटा उसले अनुभव गरेको पुस्तक छापेको रहेछ। त्यो पुस्तक चाहिँ महँगोभन्दा महँगो मूल्यमा किन्दा रहेछन्, हाम्रै नेपालीहरूले पनि किन्दा रहेछन्, विदेशीहरूले त किन्छन् किन्छ, त्यो एउटा अद्भुत आश्चर्य नै भयो। भने सूर्यभेदी प्राणायाम जो कि चाहिँ हामीले चाहिँ यस्तै गरी चाहिँ जब हामीले अब गर्मी समय छ या गर्मी लाग्यो, गर्मी भयो भने त्यस्तो बेलामा चन्द्रभेदी प्राणायाम, देब्रे नाकबाट जुन श्वास चल्छ त्यसलाई चन्द्रनाडी भनेर भनिन्छ। त्यो चन्द्रनाडीबाट चाहिँ श्वास लिएर टन्न भर्यो अनि सूर्य नाडीबाट बाहिर निकालिदियो। यो क्रमलाई चाहिँ हामीले चन्द्रभेदी प्राणायाम त्यतिखेरसम्म चाहिँ गरिराख्ने जब त्यो शरीर शीतल भएर आउँछ। यो योगको चाहिँ प्रत्यक्ष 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 चाहिँ यो प्रमाण हो यो चाहिँ, किनकि त्यो ईश्वर रूपी सुषुम्ना, परब्रह्म परमात्मा रूपी त्यो सुषुम्ना ऊ जहाँ उसले पाइला टेक्छ, सूर्य दाहिने नाकमा चाहिँ उसले चाहिँ स्पर्श गरिदियो भने यो आगो जस्तो दन्किन्छ। त्यही सुषुम्नाले चाहिँ देब्रे नाकको चाहिँ हावामा चाहिँ उसले चाहिँ स्पर्श अलिकति मात्रै गरिदियो भने त्यो चिसो न चिसो हुन्छ। सम्पूर्ण यो विश्व ब्रह्माण्ड यही चिसो र तातोको खेल त हो नि यो चाहिँ। जहाँ चिसो हुन्छ त्यहाँ पानी पग्लेर चाहिँ बगेको महासागर हुन्छ। जहाँ उष्णता हुन्छ, गर्मी हुन्छ, त्यहाँ पानीको महासागर बन्छ। जहाँ चिसो हुन्छ त्यही पानी हिमाल बनेर चाहिँ सर्वोच्च उच्च शिखर बन्छ। ऊ चाहिँ त्यो हिमालको उच्च शिखर र चाहिँ त्यो समुद्रको महासागर, यो दुईटाको चाहिँ तालमेल नै त यो जीवन हो, यो जगत हो यो चाहिँ नै। तर त्यो सुषुम्नाले केही गरेको देखिँदैन, फेरि चाहिँ उसले केही गरेको देखिँदैन। त्यो सुषुम्नाको विषयमा अधिकांश मान्छेलाई नै थाहा छैन। थाहै छैन भने त्यो सुषुम्नालाई मैले दाल भात तरकारी खुवाउनुपर्छ, विशेष पोषक तत्त्व खुवाउनुपर्छ, त्यो सुषुम्नालाई मैले ब्याट्री चार्ज गर्नुपर्छ, त्यो सुषुम्नालाई मैले पेट्रोल भर्नुपर्छ भन्ने यो त कसैलाई पनि थाहै छैन। किनकि सुषुम्नाले केही खाँदै खाँदैन उसले चाहिँ। सुषुम्नाले केही गरेकै जस्तो देखिँदैन। त्यसकारण अधिकांश मानिसलाई सुषुम्नाको अस्तित्वको विषयमा त्यो अज्ञात हुनु स्वाभाविक नै हो त्यो चाहिँ। त यस्तै गरी चाहिँ नि जब हामीले यी यस्ता किसिमका जो चाहिँ प्रविधि र प्रक्रियालाई परीक्षा गरेर चाहिँ नि जब हामी विश्वस्त बन्छौँ, हामी चाहिँ नि पहिला त यो कुरामा हामी विश्वस्त हुनु पर्यो, यो हो कि होइन। सुषुम्ना नाडी चाहिँ चन्द्र नाडीमा आएको बेलामा जुन चिसो हुन्छ भनेर भनेको छ त्यो हो कि होइन। सुषुम्ना जब सूर्य नाडीमा आएको बेलामा त्यो आगो जस्तो हुन्छ भनेर भनेको छ त्यो हो कि होइन। पहिला त त्यसको परीक्षा गरेर हेर्नु पर्यो नि, परीक्षण गरेर हेर्नु पर्यो नि। सुषुम्ना मेरो चाहिँ दाहिने हातमा भएको बेलामा चाहिँ मैले कसैलाई दिएँ या कसैले दिएको लिएँ भनेदेखि त्यो अमृत जस्तो हुन्छ। तर मेरो सुषुम्ना चाहिँ दाहिने हातमा आएर ऊ बसिरहेको छ, मैले देब्रे हातले दिने र देब्रे हातले लिने गरेँ भने अब त्यो त काम बिग्रिन्छ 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 बिग्रिन्छ। त्यो चाहिँ यो आफूले प्रयोग गरेर हेर्नु पर्यो नि, परीक्षण र परीक्षाद्वारा हो कि होइन त हेर्नु पर्यो नि। यो चाहिँ हो रहेछ भन्ने जब विश्वस्त हुन्छ, पुरा विश्वास हुन्छ भने अब त्यो दिन चाहिँ नि अब हामीहरूलाई चाहिँ नि बाँच्नको लागि चाहिँ नि खानै पर्छ भन्ने जरुरी हुँदैन। सफल बन्नको लागि चाहिँ नि हामीले मरिहत्ते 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 गरेर चाहिँ नि दौडेको दौडे दौडेको दौडे गर्नुपर्छ भन्ने त्यो चाहिँ नि जरुरत नै समाप्त हुन्छ त्यो दिन चाहिँ। जसको सुषुम्ना चाहिँ नि जागेको हुन्छ, यसलाई कुण्डलिनी जागरण भन्ने गरिएको छ। शक्ति जागरण पनि भनेर भनिन्छ। यो चाहिँ कुण्डलिनी जागरण, शक्ति जागरण भनेर चाहिँ भनिन्छ। आमाको गर्भमा जब एउटा बच्चा चाहिँ पुरा एउटा मान्छेको स्वरूपमा तयारी भइसकेको हुन्छ, अनि त्यो बच्चा चाहिँ आमाको गर्भबाट जब जन्मिन्छ, जन्मियो भन्छौँ हामीले चाहिँ, त्यो आमाको गर्भमा त्यो सूर्य र चन्द्र दुईटा, आमाको चाहिँ चन्द्र, बुवाको चाहिँ सूर्य, यो दुईटा चाहिँ जब एउटा बिन्दुमा मिलन हुन्छ, अब त्यहाँ एउटा जीवन सुरु हुन्छ त्यहाँ चाहिँ। अनि जब आमाको गर्भबाट त्यहाँ एउटा मान्छे पुरा बनिसकेपछि त्यो बाहिर आउँछ ऊ चाहिँ त्यो, अनि टुकुटुकु हिँड्न थाल्छ, गर्दा गर्दै दौडिन थाल्छ, गर्दै गर्दै चाहिँ नि 7 वर्षको उमेरसम्म चाहिँ नि त्यो बच्चालाई चाहिँ म स्त्री हुँ, म पुरुष हुँ भन्ने बोधै हुँदैन, थाहै हुँदैन, ज्ञानै हुँदैन, महसुस नै हुँदैन।
किनकि त्यो आमाको गर्भमा चाहिँ नि आफ्नो शरीरलाई बनाउनेवाला स्वयं आफै हो त्यो चाहिँ नि। त्यतिखेर चाहिँ नि सम्पूर्ण यो सुषुम्ना चाहिँ नि पुरा ऊ जागेको हुन्छ। त्यो सुषुम्नाले नै सबै यो हातको एक एक औँलादेखि लिएर खुट्टाका एक एक औँलादेखि लिएर टाउकोदेखि लिएर शरीरमा हुनुपर्ने सम्पूर्ण चाहिँ नि जो जे हुनुपर्छ त्यो उसैले बनाउँदछ, सुषुम्नाले नै बनाउने हो त्यो चाहिँ। अनि जब त्यो बच्चा 7 वर्षसम्मको हुन्छ, त्यो बच्चालाई चाहिँ हामीले कुमारी देवी भनेर पूजा गर्छौँ हामी, किनकि 7 वर्षसम्मको त्यो बच्चा साँच्चीकै त्यो ऊ सुषुम्नाले युक्त भएको सुषुम्ना शक्तिले चाहिँ नि उसलाई चलाइरहेको हुन्छ र ऊ चलिरहेको हुन्छ। त्यसकारण सुषुम्ना भनेको त ईश्वर हो, सुषुम्ना भनेको त देवी देवता हो। त्यसो भएर हामीले 7 वर्षको उमेरसम्म चाहिँ त्यो बच्चालाई चाहिँ हामी देवी या कुमार भनेर चाहिँ पूजा गर्छौँ हामी चाहिँ। जब 7 वर्षबाट 8 वर्ष लागेको हुन्छ अनि अहिले आधुनिक भाषामा हामीले चाहिँ यसलाई पिनियल र पिट्युटरी चाहिँ ग्रन्थि, त्यो हर्मोन्स भनेर भन्छ। हामी चाहिँ योगमा यसलाई आज्ञा ग्रन्थि भनेर भनिन्छ, आज्ञा चक्र भनेर भनिन्छ। 7 वर्षको उमेरसम्म त्यो सुषुम्ना आज्ञा चक्र बनेर त्यो पिनियल र पिट्युटरी ग्रन्थीको हर्मोन्स बनेर सबै उसैले चाहिँ बनाएको हुन्छ र बनाउने हो र चलाएको हुन्छ र चलेको हुन्छ त्यो चाहिँ। जब 7बाट 8 वर्ष चाहिँ जब टेक्छ, सुरु हुन्छ, अनि त्यो पिनियल र पिट्युटरी ग्रन्थि अथवा आज्ञा चक्र चाहिँ नि त्यो ग्रन्थि चाहिँ नि टुक्रिएर चाहिँ नि त्यो काम ग्रन्थि बन्छ भन्ने छ। काम ग्रन्थीमा चाहिँ नि अब जुन सुषुम्ना चाहिँ नि पहिला खालि चाहिँ नि त्यो आज्ञा ग्रन्थीमा अर्थात् पिनियल पिट्युटरी ग्रन्थीमा मात्रै चाहिँ नि एकाधिकार रूपबाट चाहिँ नि उसले गरिरहेको थियो, त्यो बेलामा चाहिँ नि उसले असम्भव पनि सम्भव, जस्तै एउटा आफ्नो शरीरलाई आफैले बनाउन सक्छ भन्ने अहिले हामी कल्पना गर्न सक्छौँ र किनकि अहिले हामीहरूको चाहिँ नि त्यो चाहिँ टुक्रिएर चाहिँ नि अहिले दुईवटा भागमा विभाजित भएको छ। यता काम ग्रन्थि भनेको छ आधा हिस्सा, आधा हिस्सा चाहिँ हामीहरूको चाहिँ नि त्यो आज्ञा ग्रन्थि भनेर चाहिँ नि दुईवटा भागमा विभाजन भएको छ। अब अहिले आएर चाहिँ नि जति उमेर बढ्दै जान्छ यो काम ग्रन्थि एकदम, किनकि अब यसलाई चाहिँ नि चलाउनेवाला त म हुँ नि त। अधिकांश मान्छेले चाहिँ नि त्यो चाहिँ नि आज्ञा ग्रन्थीलाई चाहिँ नि त्यति ध्यानै दिँदैन, सम्पूर्ण ध्यान भनेको काम ग्रन्थीमै हुन्छ। हुँदै जति उमेर बढ्दै जान्छ अब आज्ञा ग्रन्थीतिर चाहिँ ध्यान एकदम कम अनि काम ग्रन्थीतिर ध्यान पुराको पुरा चाहिँ नि त्यो नै सम्पूर्ण जीवन हो भन्ने त्यस्तो चाहिँ अर्थ गरेको देखिन्छ। अब चाहिँ त्यो यसैलाई चाहिँ हामीले जीवन भन्छौँ। जो अहिले हामीहरूको चाहिँ नि त्यो सुषुम्ना चाहिँ नि जो आज्ञा ग्रन्थीमा अर्थात् पिनियल पिट्युटरी ग्रन्थीमा भन्दा काम ग्रन्थीमा चाहिँ बढीभन्दा बढी चाहिँ त्यो सुषुम्नालाई चाहिँ त्यो ईश्वरलाई चाहिँ हामीले त्यो काम ग्रन्थीमा ल्याएर जोडेर अनि यसैको चाहिँ हामीले खेती गरिरहेका छौँ अहिले हामीले चाहिँ यसैको चाहिँ हामीले व्यापार गरिरहेका छौँ अहिले चाहिँ हामीले चाहिँ। अब ठिक यसको विपरीत चाहिँ नि योगीहरूले चाहिँ नि जसले यो दर्शनलाई बुझेको छ, जसले यो विज्ञानलाई बुझेको छ, जसले यो प्राविधिक पक्षलाई जानेको छ, त्यसलाई महायोगी भनेर भनिन्छ, तपस्वी भनेर भनिन्छ, महात्मा भनेर भनिन्छ। जसले यो रहस्यलाई बुझेको छ, अब उनीहरूले चाहिँ नि जुन चाहिँ नि आज्ञा ग्रन्थीबाट चाहिँ टुक्रिएर चाहिँ नि त्यो काम ग्रन्थी बनेको छ, अब योगीहरूले चाहिँ नि त्यो काम ग्रन्थीलाई चाहिँ नि फेरि चाहिँ नि माथि लिएर गएर चाहिँ नि त्यो चाहिँ नि आज्ञा ग्रन्थीमा जोडिदियो भनेदेखि अब यसलाई कुण्डलिनी जागरण भनेर भनिन्छ, शक्ति जागरण भनेर भनिन्छ। त्यो यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ कुण्डलिनी जागरण भएको अवस्थामा। किनकि जसरी चाहिँ नि आमाको गर्भमा हुँदाखेरिमा चाहिँ नि त्यो स्वयं बच्चाले आफ्नो सम्पूर्ण शरीरको चाहिँ नि निर्माण, विकास, सिर्जना, सृष्टि आफै स्वयं उसैले गरेको हो त्यो चाहिँ। तर त्यही शक्ति चाहिँ नि जब 7 वर्षपछि, 8 वर्षदेखि पछाडि गएपछि अब त्यो बिस्तारै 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 जुन सुषुम्ना चाहिँ नि त्यो आज्ञा ग्रन्थी, पिनियल पिट्युटरी ग्रन्थीमा चाहिँ नि त्यो सम्पूर्ण चाहिँ अब काम ग्रन्थीमै चाहिँ नि केन्द्रित र त्यहाँ लक्षित भएर चाहिँ नि जब चाहिँ नि अब यहाँ उसले चाहिँ ऊर्जालाई तल क्षय गर्न सुरु गर्छ, अब उसको चाहिँ नि उसलाई मर्न पर्छ, पल पल मर्नुपर्छ उसलाई चाहिँ, क्षण क्षणमा चाहिँ उसको मृत्यु हुन्छ, क्षण क्षणमा उसको रूपान्तरण परिवर्तन हुन्छ। जुन दिन योगीहरूले चाहिँ नि त्यो काम ग्रन्थीलाई चाहिँ नि, काम ग्रन्थीमा आएको सुषुम्नालाई चाहिँ नि फर्काएर आज्ञा ग्रन्थी अर्थात् पिनियल पिट्युटरी ग्रन्थीमा चाहिँ लगेर त्यो सुषुम्नालाई त्यहाँनिर जोडिदियो भनेदेखि अब ऊ त चाहिँ सर्वज्ञ बन्न सक्छ, सर्वशक्ति सम्पन्न बन्न सक्छ। त्यो यसको चाहिँ हामीहरूले चाहिँ अब अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास, त्यो अभ्यासको लागि चाहिँ हामीले श्वासलाई माध्यम बनाएर सोहम मन्त्र जप्नुपर्ने हुन्छ। सोहम, सोहम। जब श्वास भित्र चाहिँ भित्र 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 प्रवेश हुन्छ, त्यो सो मन्त्र हो, सो ध्वनि हो त्यो। किनकि त्यसमा चाहिँ सुषुम्ना चुलुम्म डुबुल्की लगाएर त्यो श्वास रूपी प्राणले त्यो सुषुम्नालाई बोकेर आउँछ उसले चाहिँ नि। अनि हम मन्त्र चाहिँ नि, अनि भित्रको चाहिँ सम्पूर्ण फोहोरहरू, विकारहरू चाहिँ नि, विषाक्त तत्त्व, दुर्गन्धहरूलाई चाहिँ नि, अहङ्कार र विकारलाई लिएर चाहिँ नि त्यो श्वास रूपी प्राण बाहिर जान्छ ऊ चाहिँ नि। त परमात्मा रूपी ईश्वर रूपी चाहिँ नि सोलाई भित्र लिएर आउने अनि अहङ्कार र विकार रूपी चाहिँ नि त्यो हमलाई चाहिँ बाहिर निकाल्ने। अब यो चाहिँ हामीहरूले सचेततापूर्वक, सजगतापूर्वक जो जगतमा जे कर्म गर्नु छ त्यो कर्म गरिरहन सक्छौँ हामी चाहिँ नि। हामीलाई कहीँ भाग्नु पर्दैन, पलायन हुनु पर्दैन। म प्लेटी मारेर चाहिँ आँखा बन्द गरेर ध्यानमै बस्नुपर्छ भन्ने पनि जरुरी हुँदैन। हामी व्यस्त भएर काम गरिरहन सक्छौँ। समयले, परिस्थितिले, युगले जो चाहिँ नि हामीलाई चाहिँ नि त्यो एउटा जिम्मेवारी दिएको हुन्छ, त्यो पुरा जिम्मेवारीलाई चाहिँ नि आफूले चाहिँ निर्वाह गरेर त्यसको साथमा चाहिँ हामीले सोहम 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 यो श्वासलाई चाहिँ यो मन्त्र बनाएर हामीले यसलाई चलाइरह्यौँ, चलाइरह्यौँ र चलिरह्यो चलिरह्यो भने यसले चाहिँ नि अब हामीहरूको जुन काम ग्रन्थीमा गएको जुन सुषुम्नालाई हामी फर्काएर फेरि चाहिँ नि हाम्रो आज्ञा ग्रन्थीमा भएको पिनियल पिट्युटरी ग्रन्थीमा भएको सुषुम्नालाई चाहिँ नि हामीले चाहिँ नि पुराको पुरा चाहिँ नि जसरी आमाको गर्भमा हुँदा शक्तिशाली थियो त्यस्तै शक्तिशाली बनाउन सक्छौँ हामीले चाहिँ नि। अब यसको अभ्यासलाई हामी नियमित निरन्तरता दिने कोसिस गरौँ। कसैले मलाई फुर्सद छैन, मलाई समय छैन भन्नै पाउँदैन यहाँ चाहिँ नि। बस जतिखेर पनि सोहम श्वासभित्र आयो सो मन्त्र, किनकि त्यसमा सुषुम्ना रूपी भगवान हुनुहुन्छ त्यहाँ चाहिँ। हम रूपी चाहिँ त्यो चाहिँ दानव, त्यो राक्षस, त्यो विकार, त्यो अहङ्कार, त्यसलाई चाहिँ जति सकिन्छ बाहिर निकाल्नै पर्छ त्यसलाई चाहिँ। यसरी सोहम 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 यो अभ्यास हामी अब निरन्तर नियमित चाहिँ आजदेखि होइन कि अहिले नै अब गर्न सुरु गरौँ हामी चाहिँ, गरिहालौँ हामी चाहिँ। एकछिनपछि होइन, भरे होइन, भोलि होइन, गरौँला भन्ने होइन, गरिहाल्नु पर्नेछ यहाँ चाहिँ। र यसको चाहिँ यदि अभ्यास हामीले गर्न सक्यौँ र गऱ्यौँ भनेदेखि त्यसपछि चाहिँ अब हामीहरूले आफै महसुस गर्न सक्छौँ कि मैले के गर्दैछु भन्ने कुरा चाहिँ। हस् त अहिले बिदा हौँ, समय निकै गइसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै यो अभ्यासलाई निरन्तरता दिने कोसिस गरौँ हामी चाहिँ। अनि बल्ल चाहिँ ऋषि पतञ्जलीले भन्नुभएको सुषुम्ना अर्थात् ईश्वर प्रणिधान भन्ने चाहिँ यो नियमलाई हामीले कट्टरतापूर्वक पालना गऱ्यौँ भनेर भन्न सकिन्छ र भन्न मिल्छ। हवस् त अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।